16 अर्बको ठेक्का दिलाउन चेक लेनदेन गराएको आरोपमा लागिरहेका बेला ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई किन पदबाट नहटाउने भन्दै स्पष्टीकरण सोधे। पद सम्हाले यता सरकारले घिसिङलाई सोधेको यो पाँचौं स्पष्टीकरण हो। सरकार बनेदेखि नै सुरु भएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्वको यो पछिल्लो घटना हो। ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङ बीच सम्बन्ध चिसिँदा नेपाल विद्युत प्राधिकरणले पछिल्लो समय नीतिगत निर्णय नै गर्न सकेको छैन। दैनिक प्रशासनिक काम चले पनि नीतिगत निर्णय गर्ने बोर्ड बैठक बस्न नसक्दा प्राधिकरणको नीतिगत काम नै प्रभावित भइरहेको छ। ऊर्जा मन्त्री प्राधिकरण सञ्चालक समितिको अध्यक्ष र कार्यकारी निर्देशक र सदस्य सचिव रहने व्यवस्था छ। अध्यक्ष र सदस्य सचिवको सल्लाहमा सञ्चालक समितिको बैठक राख्नुपर्छ, तर पुस 26 गते यता बैठक नै बस्न सकेको छैन। सञ्चालक समितिको बैठक नबस्दा कुनै पनि नीतिगत निर्णय भएको छैन। ऊर्जा मन्त्रालयले न घिसिङलाई हटाउन सकेको छ न त कामको सहजीकरण नै गरेको छ। पुस 26 गतेको बैठकले गरेका निर्णय पनि मन्त्रीले हस्ताक्षर नगर्दा सार्वजनिक गरिएको छैन। अहिले प्राधिकरणले सेयर जारी गर्ने, प्रसारण लाइनमा निजी क्षेत्र भित्र्याउने तथा थप विद्युत खरिद सम्झौता खोल्ने जस्ता नीतिगत निर्णय गर्नुपर्नेछ, तर बैठक नबस्दा यी विषय अलपत्र छन्। मन्त्री खड्काले घिसिङलाई सोधेको पछिल्लो तथा पाँचौं स्पष्टीकरणमा पनि पदबाट किन नहटाउने भन्नेमै केन्द्रित छ। यसरी पटक पटक स्पष्टीकरण सोधिनुको एक मात्रै कारण हो ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङ बीच भएको स्वार्थको द्वन्द्व। मन्त्री र कार्यकारी निर्देशक घिसिङ बीच चलेको स्वार्थको द्वन्द्वको असर विद्युत प्राधिकरणमा परेको हो। माघ 30 गते बसेको नेपाल भारत विद्युत आदान प्रदान समितिको बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारतीय रुपैयाँ तय गरेको छ। यसलाई प्राधिकरणको बोर्ड बैठकबाट पारित गर्नुपर्छ, तर बैठक नै बस्न नसक्दा यो अलपत्र परेको छ। घिसिङलाई कारबाही गर्ने विषयमा मन्त्रालयभित्रै पनि एकमत छैन। राज्यमन्त्री पूर्ण बहादुर तामाङले घिसिङलाई हटाउन हुँदैन भनेको केही दिनपछि नै मन्त्री खड्काले स्पष्टीकरण सोधेका हुन्। यो द्वन्द्वले ऊर्जा क्षेत्र नै प्रभावित हुने जोखिम बढेको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यमा समेत मन्त्री र कार्यकारी निर्देशकको हठका कारण धक्का पुग्ने देखिन्छ। 24 घण्टा काम गर्नुपर्ने अवस्थामा मन्त्रालय र प्राधिकरण बीचको द्वन्द्वले यस क्षेत्रलाई नै असर पार्छ। 28,500 मेगावाट उत्पादनका लागि 65 खर्ब लगानी हुने क्षेत्रमा दुई निकायको द्वन्द्व गरिरहने हो भने काम अगाडि बढ्न सक्दैन। मन्त्रालय र प्राधिकरण बीचको खिचातानीले यो क्षेत्र तहस नहस हुन सक्छ। उता मन्त्री खड्का भने झन ठूलो विवादमा परेका छन्। सरकारले नै डोल्पामा बनाउन लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिलेमतो गराउन मन्त्रीकै कार्यकक्षमा ठेकेदार जम्मा गरेर चेक लेनदेन गराएको आरोपमा अख्तियारमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान सुरु गरेपछि कम्पनीले सूचना जारी गरेर ठेक्का प्रक्रिया नै रद्द गरेको छ।